अब चाहिँ जिल्ला ट्राफिक कार्यालयको तर्फबाट चाहिँ सिसी क्यामेरा, हाम्रो वडा नम्बर 2 मा सिसी क्यामेरा, अन्य वडामा पनि सिसी क्यामेराहरू लगाएका छौँ।
आवत जावत बढी हुने हुँदाखेरि यतिखेर चाहिँ मान्छेहरूलाई अलिकति जोखिम पनि बढी भएको कारणले गर्दा तपाईँहरू नल्याउने भए गर्न पाइँदैन त्यसरी। तपाईँले हामीले सिकाएको के काम भयो त भन्नु त?
गराउनै पर्यो।
यो बजार सार्नुपर्छ भन्ने कुरो पनि उठिरहेको थियो नि, माग भइरहेको थियो, के भयो त्यो विषयमा पछि?
होइन, सार्नुपर्छ चाहिँ होइन। यही हो। अब हेर्नुहोस् है, अब यसरी बाइक छ, उताबाट पनि तपाईँको अलिकति सानो खालको गाडी आयो, यतापट्टिबाट पनि जाने बित्तिकै यहाँ ब्लक भइहाल्छ। हजुर, यहाँ चाहिँ यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी है। हामी पर जानु पर्दैन होला, पर जानुपर्छ, पर जानु जाउँ। अहिले यतिको बनाएको छु, यसलाई हाम्रो कन्टिन्युटी छ। तपाईँको कुनै मान्छे जस्तो बदमासहरू आएर बस्यो भने हाम्रो केटाहरूले गर्छ, गरेन भने नगर प्रहरी लाउँछु, नगर प्रहरी भएन भने वडा प्रहरी लाउँछु, भएन हामी आफै आएर राति पनि हामीले जस्तो बिरामी छ भने हस्पिटल लान्छौँ, कुनै त्यस्तो किसिमको छ भने हामी के अरे लान्छौँ। गराउनु पऱ्यो, राम्रो हुन्छ। हामी त्यहाँसम्म जाने। यहाँ बाहिर बसेको जति पनि छ सागसब्जीहरू, जति पनि दोकानहरू छ, त्यस्तो दोकानहरूलाई चाहिँ यहाँभित्र एडजस्ट गराउने र यहाँ के छ त्यही किसिमको तरिकाले बसेर सबैलाई सुविधा पनि होस्, गरिब गुरुबाले आफ्नो गुजारा पनि गरोस्, राम्रो पनि हुन्छ है। र हाम्रो टेम्पोवाला साथीहरूले पनि भोलि या पर्सिदेखि 6 बजीदेखि त्यो दोकान यहाँ छिर्छ, तपाईँहरूले पनि अलिकति मिलाएर टेम्पो राख्नु होला है। त्यति नै हो, अरू केही छैन। बेलुका यहाँ यो साइडदेखि यसरी
यो रङ छ नि,
हजुर, हुन्छ है। त्यति तपाईँहरूले सहयोग गर्ने है साथी हो है, उतातिर राख्ने है। ल, वान साइडमा राख्नु त छँदैछ, र मेन चोकमा चाहिँ टेम्पोहरू चाहिँ बस्नु भएन, मेन चोकमा चाहिँ बस्नु भएन, यहाँको कम्प्लेन हो यो, टर्निङमा बस्नु भएन। हामीले चाहिँ सबै भएर प्रयास चाहिँ गऱ्यौँ, अहिले छ त छैन, त्यही पनि यहाँ चाहिँ एउटा चाहिँ राख्नै पर्ने अवस्था छ। ट्राफिक चाहिँ एउटा यहाँ हुनै पर्छ। यतातिर पनि धेरै राम्रो भएको छ, यसमा कुनै प्रब्लम छैन है। भने यो तपाईँको नाइट बसहरू चाहिँ तपाईँको प्रत्येक 10-10 मिनटमा उसको त्यहाँ परबाट आउँछन्, 10 मिनट आफ्नो पेसेन्जर लिएर तपाईँको जान्छन्, त्योभन्दा बढी गयो भने कारवाही गरिहाल्नुपर्ने कुरो हुन्छ। अब केही समस्या छैन है। अब यसमा तपाईँलाई हुँदैन होइन, यसको विकल्प त्यहाँ छ होइन। अब यसको पछाडि पछि त्यहाँ सकेर गर्दा पनि हुन्छ, अहिले सरकारमा आउनु भयो खाना खाएर आउनु जानु। तर यहाँ चाहिँ तपाईँको छाडा सिकित्सा परेर आएर चाहिँ एकदमै यहाँ व्यवसायहरूलाई, यहाँको दोकानहरूले एकदम डिस्टर्ब गरेको हुँदाखेरि चाहिँ यहाँ पनि तपाईँको चाहिँ यो चिजहरू राख्नु हुँदैन भनेर चाहिँ उनीहरूलाई हटाइदिनु।
ल दर्शक महानुभावहरू, आज यो वडा नम्बर 2 को कार्यालय, त्यसै गरी नै प्रहरी, ट्राफिक सबै मिलेर, नगर प्रहरी
यहाँ छ है त्यो भाइकोमा।
सबै मिलेर यो अनुगमन गर्नुभएको थियो र अहिले अनुगमन पश्चात उहाँहरू सामूहिक रूपमा तस्बिर खिचाउँदै हुनुहुन्छ। अध्यक्ष, आज खास के उद्देश्यले यो अनुगमन भएको हो त्यो बारेमा भनिदिनुहोस् न।
यो चाहिँ अब पहिलो सुरु त सबैलाई मेरो नमस्कार। यो हामीले चाहिँ अब दसैँ तिहार छठ पर्व आउँदैछ, यो अवस्थामा चाहिँ अब अलिकति चाहिँ के त भन्दाखेरि अब यो हाम्रो भानुचोक एउटा मुटु हो, सहर हो।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ अब विभिन्न किसिमको अब नाइट बसमा, लोकल बस, पूर्व पश्चिम जाने गाडीहरूमा चाहिँ अथवा सानो सानो यो टेम्पू सफारीमा चाहिँ अब बढीभन्दा बढी यात्रुहरू चाहिँ अब आउने जाने गर्ने भएको कारणले गर्दाखेरि चाहिँ सबैलाई एउटा सुविधा होस्।
हजुर हजुर।
हाम्रो प्रहरी प्रशासन साथीहरू, नगरपालिकाका नगर प्रहरीहरू, ट्राफिक साथीहरू, हामी वडा नम्बर 2 को चाहिँ सम्पूर्ण टिमहरू भएर चाहिँ आगामी दिनहरूमा चाहिँ यात्रुहरूको लागि चाहिँ सुविधा होस् भन्ने एउटा कुरो हो। अब दोस्रो कुरो, अब यहाँ तानातान गर्ने कामहरू नगरोस्, यात्रुहरू चाहिँ तलमाथि हुने कामहरू नहोस्, यात्रुहरूलाई आफ्नो तरिकाले जुन गाडीमा जानु मन लाग्छ सिस्टमले जाओस् र चाहिँ हाम्रो चाहिँ जति पनि गाडीवाला जति पनि साथीहरू छ उहाँहरूले पनि यात्रुहरूलाई चाहिँ देवताको रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा सम्मान गरोस् र उहाँहरूले भाडा लिनुपर्ने पनि लियोस्, तर सुविधा पनि दिनु परोस् भन्ने एउटा हिसाबले चाहिँ हाम्रो छलफल भयो, मिटिङ भयो र आज हामीले अनुगमन गऱ्यौँ।
हजुर। हजुर।
र अब दोस्रो कुरो भनेको चाडबाड लाग्यो, अब चोरी चकारी हुनसक्छ, अब यहाँ सुनको व्यापारहरू छ, यहाँ किसिम किसिमको व्यापारहरू छ। यो बेलामा चाहिँ तपाईँको अलिकति चाहिँ यस्ता किसिमको चाहिँ गतिविधि गर्ने व्यक्तिहरूले चाहिँ भोलि गएर चाहिँ सहरमा चाहिँ अराजक मचाउँछ भन्ने एउटा हिसाब किताबले चाहिँ आज हामीले यसो अनुगमन गऱ्यौँ। अनुगमन गरेर चाहिँ यो ठाउँमा चाहिँ अलिकति शान्ति सुरक्षाको व्यवस्था हुनु पर्यो। र अर्को कुरो वडा नम्बर 2 र तल चाहिँ जिल्ला ट्राफिक कार्यालयको तर्फबाट चाहिँ सिसी क्यामेरा, हाम्रो वडा नम्बर 2 मा सिसी क्यामेरा, अन्य वडामा पनि सिसी क्यामेराहरू लगाएका छौँ। सिसी क्यामेराले पनि धेरै कामहरू गरेको छ र बावजुद पनि हामीले चाहिँ जति पनि छौँ हामी सरकारको निकायका साथीहरूले चाहिँ एउटा चाहिँ यो अहिले जुन चाडबाड लागिरहेको छ यो गतिविधिलाई चाहिँ कन्ट्रोल गरोस्, सुविधा होस्, सबैले व्यापार व्यवसाय राम्रोसँगले गरोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो अनुगमन गरेको हो र व्यवस्थापन मिलोस्।
हजुर। शान्ति, हजुर, शान्ति सुरक्षा, त्यस पछाडि अपराधलाई न्यूनीकरण गर्ने उद्देश्य नै हो प्रमुख रूपमा, होइन?
त्यो मेन कुरो त्यही उद्देश्यहरू हो।
हजुर, सहजता होस्।
अनि यात्रुहरूलाई चाहिँ सहजता होस् भन्ने हाम्रो चाहिँ सोच हो।
हस्, धन्यवाद अध्यक्ष।
Thank you, thank you.
दोस्तहरू, अहिले हाम्रो धरान उपमहानगरपालिकाका प्रशासन अधिकृत वेद सापकोटाजी, वेदजी, आजको यो बजार अनुगमन वडा नम्बर 2 ट्राफिक प्रहरी सबैजना मिलेर गर्नुभएको थियो। तपाईँहरूले के पाउनुभयो त? अनुगमन पछाडि चाहिँ के के गर्नुपर्ने रहेछ, उद्देश्य के थियो र के गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ थाहा पाउनुभयो?
धरान उपमहानगरपालिकाको मुख्य सहर, त्यसमा पनि भानुचोक चाहिँ एउटा मुटु भनेर चिनिन्छ। त्यसमा रहेको वडा नम्बर 2 ले हिजो बैठक बसेर छलफल गरिसके पछाडि धरान उपमहानगरपालिकाको 2 नम्बरको वरिपरि के कस्ता खाले चुनौतीहरू छन् र हामीले फुटपाथलाई कहाँनिर व्यवस्थापन गर्नुपर्छ, पसलहरूको सेक्युरिटी या सुरक्षाको अवस्था कसरी मिलाउने भनेर हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, 2 नम्बर वडा कार्यालय, नगरपालिका, नगर प्रहरीले हामीले छलफल गरेका थियौँ र त्यसलाई हामीले स्थगन रूपमा आज अनुगमन गरेका छौँ। यसरी हेर्दाखेरि हामीले धेरै ठाउँमा चाहिँ अलिकति फुटपाथ अव्यवस्थित बजारलाई व्यवस्थापन गर्नुपर्ने, सवारी साधनहरूलाई व्यवस्थापन गर्नुपर्ने देखेका छौँ भने अब यहाँनिर चाहिँ यो मुख्य बजार, यहाँनिर चाहिँ सुनचाँदी पसल छ होइन, यहाँनिर चाहिँ ठुल्ठुला पसलहरू छन्, यिनीहरूको सुरक्षा व्यवस्था कसरी मिलाउन सकिन्छ चाडपर्वको बेलामा भनेर पनि एउटा सुरक्षा निकायले पनि त्यसमा अध्ययन गर्नुभएको छ भने हामी नगरपालिकाको तर्फबाट कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ, सवारी साधन व्यवस्थापन गर्न सकिन्छ र फुटपाथ व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले अहिले विशेष गरी त्यसलाई चाहिँ निरीक्षण गर्ने काम गरेका छौँ।
भनेपछि प्रमुख एउटा भनौँ न यो बजार व्यवस्थापनको चुनौती भनेको फुटपाथ व्यवसाय देखियो।
हजुर हजुर, अब बजार व्यवस्थापनमा अब फुटपाथ पनि एउटा महत्त्वपूर्ण चुनौती नै छ। धेरै मान्छेहरूले आफ्नो पसल हुने भित्र त्यो पसलभन्दा बाहिर सामान निकाल्ने, भित्रको पसलले फेरि बाहिर अनाधिकृत रूपमा दुईवटा तिनवटा पसलहरू थपिदिने र फेरि राख्ने यस्तो गर्नुहुन्छ र जसले गर्दाखेरि ट्राफिक अस्तव्यस्त हुने, दुर्घटना हुने, बजारलाई कुरूप बनाउने, चाडपर्वमा भिडभाड बन्ने, त्यो भिडभाडको अब बेला छोपेर चाहिँ चोरी चाहिँ हरू बढ्ने यस्तो खालको सम्भावना बढी छ। त्यसैले चाहिँ म सबै जुन पनि व्यवसायी वर्गहरू, सम्पूर्ण महानुभावहरूलाई चाहिँ फुटपाथमा, मुख्य सडकहरूमा, सडक पेटीहरूमा सवारी साधन नराखिदिनु होला, कुनै पनि संरचना नबनाउनु होला र व्यवसाय पनि त्यस्तो फुटपाथमा नगरिदिनु हुन म अनुरोध गर्दछु। सँगै हाम्रो सिटी सफारी चालक, टेम्पो चालकहरूलाई पनि व्यवस्थित रूपमा र मर्यादित भएर चाहिँ बाटो अनुसार मात्रै सवारी साधन चलाउने र यात्रुहरूलाई हेरेर ध्यान दिएर सवारी साधन चलाउन चाहिँ म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
जस्तो यो फुटपाथको कुरा, बजार व्यवस्थापन कुरा त होइन, समस्या त अरू बेला पनि थियो, छ नै।
हजुर
अहिले चाडपर्वलाई मात्र लक्षित गरेर भएको जस्तो देखिन्छ होइन?
त्यो नगर प्रहरीहरू खटाउनु पर्ने, बाटो क्लियर गराउनु पर्ने काम त अरू बेला पनि हुनुपर्ने हो नि त।
होइन, यसमा तपाईँलाई विदितै छ, हामीले अरू बेला पनि काम गर्दै आएका छौँ। विशेष गरी चाडपर्व बेला चाहिँ धेरै मान्छेहरू घरमा चाडपर्व मनाउन आउने र मान्छेहरूको भिडभाड हुने र आवत जावत पनि बढी हुने, जस्तै काठमाडौँतिरको मान्छे धरानको बाटो हुँदै तराई पहाडका विभिन्न क्षेत्रमा जाने, पहाडका मान्छेहरू तराईका विभिन्न क्षेत्रमा जाने, आवत जावत बढी हुने हुँदाखेरि यतिखेर चाहिँ मान्छेहरूलाई अलिकति जोखिम पनि बढी भएको कारणले गर्दा अरू सामान्य अवस्थाभन्दा व्यवस्थापित चुस्तता चाहिँ यो बेला अलिक बढी चाहिँ आवश्यक पर्ने हुनाले हामीले त्यसलाई चाहिँ मध्यनजर गरेको हो। खासमा हामीले चाडपर्वकै बेला गर्नुपर्छ भन्ने त्यो कुरा चाहिँ होइन, तर यो परिस्थितिको माग हो। यो बेला चाहिँ अलिकति भिडभाड बढ्ने, मान्छेको आवजावत बढ्ने, किनमेल पनि तुलनात्मक रूपमा चाडपर्व आएपछि हामीले एकदम नयाँ लुगा लाउने भन्ने मान्छेको छ, अब खानेकुराहरू जो गर्ने कुरा छ, अब विभिन्न टाढा टाढाबाट मान्छे आउने कुराहरू हुन्छ, अनि आवत जावत गर्ने कुराहरू हुन्छ, यस्तो अनिखेर महत्त्वपूर्ण कुराहरू किनमेल गर्ने कुराहरू हुन्छ। यस्तो कुराहरू समयमा चाहिँ हामीले अब विभिन्न किसिमको मान्छे सबै एउटै मन, एउटै विचार, एउटै मनस्थितिका मान्छे हुँदैन। त्यसैले त्यो अवस्थालाई ध्यान दिएर हामीले सुरक्षा निकाय, नगरपालिका र सम्पूर्ण सरकारवाला हजुरहरू, पत्रकारज्यूहरू सबैले चाहिँ एउटा त्यो चाहिँ ध्यानाकर्षण जस्तो हामीले गरेका छौँ र निरीक्षण पनि गर्ने काम गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
महानुभावहरू, अहिले यो जुन यहाँ सस्तो बजार छ, प्रत्येक दिनको साँझको यहाँ पनि केही सुधार भएको छ, त्यसतर्फ पनि उहाँहरू जाँदै हुन्छ। विगतमा चाहिँ यहाँनिर ह्याङ्गर झुन्डाएर एउटा पसलबाट अर्को पसल देखिँदैन थियो होइन, अहिले चाहिँ खुल्ला बनाइएको रहेछ। यहाँ कपडाहरूको सस्तो बजार छ। अध्यक्ष, यो सुधार भएको नि अस्तिभन्दा?
एकदम एकदम धेरै सुधार भएको छ।
हजुर।
पहिला यहाँ चाहिँ के त भन्दाखेरि नमस्ते, यहाँ पहिला ह्याङ्गरहरू राख्थ्यो नि, ह्याङ्गरले चाहिँ अर्कोलाई अर्कोलाई छोपिने, अर्कोलाई अर्कोलाई छोपिने, डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँलाई व्यवस्थित गरेर ह्याङ्गरहरू नराख्नु, सबैले व्यवसाय गरेर खानुपर्छ भनेर चाहिँ त्यो कुरो राखिसकेपछि यहाँ हाम्रो व्यापारीहरूले यो काम गर्यो।
छोपिन्थ्यो, यताको उता नदेखिने। हजुर।
हाम्रो नगरपालिका र वडाको चाहिँ नेतृत्वमा चाहिँ यति काम भएको छ र अझ व्यवस्थित पनि भएर गइरहेको छ।
हजुर। हजुर।
आउनु
त्यो अस्ति चाहिँ हामीले यहाँ उहाँहरूलाई भनेको थियौँ कि अलिक यस्तो लाएर गर्नु भनेर अलिक यस्तो देखिएन। यो तपाईँले अलिक व्यवस्थित गर्नु पऱ्यो। के हाल्नु भएको थियो? भिनेगर हाल्नु भएको? तपाईँहरूले सुन्नु न, प्रयोग गर्ने कुरा चाहिँ प्रयोग गर्नु पऱ्यो है, मास्क लाउनु पऱ्यो।
एप्रोन लाउनु पर्यो होइन?
तपाईँ यस्तो छ, खुला बजार छ,
हजुर। ल,
ल ल ठिक छ। यहाँ तपाईँको स्थानीय
के छ खबर छ? दोकान यत्रो ठुलो ठुलो ठाउँ छ त, एकजनाकै हो यत्रो? ठुलो रहेछ है।
यो बजार सार्नुपर्छ भन्ने कुरो पनि उठिरहेको थियो नि, माग भइरहेको थियो, केही भयो त्यो विषयमा पछि?
होइन, सार्नुपर्छ चाहिँ होइन, करको दायरामा ल्याउनुपर्छ होइन।
हजुर। हजुर।
अलिकति चाहिँ 3 बजे 4 बजे दोकान ल्याएको कारणले गर्दाखेरि अलिकति चाहिँ जाडो महिनामा चाहिँ 5 बजेदेखि, गर्मी महिनामा चाहिँ 6 बजेदेखि चाहिँ ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ र उहाँहरूलाई एउटा करको दायरामा पनि ल्याउनुपर्छ भन्ने कुरो हो।
हजुर। हजुर।
सार्ने प्रयास चाहिँ गरिरहेको थियो। अब सार्ने प्रयासमा चाहिँ हामीले चाहिँ त्यो कुरोलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो नगरपालिका हामीलाई, किनभने यो दोकान भनेको अहिलेको दोकान होइन, यो उहिल्यैदेखिको राखेको दोकान हो।
हजुर।
यसले निम्न वर्गको चाहिँ व्यक्तिहरूलाई र निम्न वर्गको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा सस्तोमा खाने ठाउँ, सस्तोमा कपडा किन्ने ठाउँ भएको कारणले गर्दाखेरि अलिकति नियममा चाहिँ बस्ने, नियममा बसेर चाहिँ आफ्नो व्यवसाय व्यापार गर्ने, सरसफाइ गर्ने, एकदमै राम्रो चिजहरू खुवाउने बासी चिजहरू खुवाउनु भएन, सबै आफ्नो सिस्टममा बसेर जाने भनेर चाहिँ हामीले यति मात्रै नियम राखिदिएको हो होइन।
हजुर। हजुर।
र अब यो बजार भनेको अझ यहाँ त तपाईँको भन्नुहुन्छ भने रात्रिकालीन बजार राख्नुपर्छ। रात्रिकालीन बजार राख्दा हजुर एकदम नाइट मार्केट, तपाईँको बाहिरको चाहिँ व्यक्तिहरू पनि आएर चाहिँ वान नाइट यहाँ बसोस् होइन, मिठो मिठो कुरोहरू खाओस्, ठुल्ठुलो होटलहरूको पनि चाहिँ ठुल्ठुलो होटलहरूलाई पनि मार्का नपरोस्, सानो सानो व्यवसायहरूले पनि चाहिँ एउटा 2 घन्टा 3 घन्टाको एउटा चाहिँ व्यापारमा चाहिँ उहाँहरूको पनि एउटा गुजारा चलोस्, धरान उपमहानगरपालिकाको पनि चाहिँ एउटा चाहिँ ट्याक्सहरू चाहिँ तपाईँको चाहिँ उठोस् होइन।
नाइट मार्केट है।
र सबैले हजुर
तपाईँले त्यो नाइट मार्केटको कुरो पहिलेदेखि नै उठाइराख्नु भएको छ होइन, तर त्यो के छ, त्यो माग पुरा होला अथवा त्यो आवाज कार्यान्वयनमा आउला
ज्यू ज्यू होइन, यहाँ अब तपाईँ पत्याउनु हुन्न हजुरको चाहिँ हाम्रो कार्य समिति भनौँ न, नगरपालिकाको कार्य समिति, मेयर साहबहरू, हामी सबै यसमा पोजिटिभ छौँ।
नगरपालिका?
धरानवासी पनि पोजिटिभ छ। खालि विशेष गरेर चाहिँ अलिकति चाहिँ यो यहाँको चाहिँ तपाईँको बस पार्क चाहिँ तलतिर सर गइसकेपछि चाहिँ अनि चाहिँ नाइट बस रात्रिकालीन बजार लाउने भनेर चाहिँ सोच बनाएको होइन।
हजुर।
तर यहाँ कसैले चाहिँ विवाद र कसैले चाहिँ रात्रिकालीन बजार हुनु हुँदैन भन्ने कुरोहरू छैन। यो अलिकति हामीले नै यो गाडी तल सरेपछि गर्ने भनेको अब यस्तै अवस्था आयो भने अब हामी यो दसैँ तिहारपछि हामी नगरपालिकासँग चाहिँ कुराकानी गरेर हामी चाहिँ राति पनि चाहिँ एउटा चाहिँ भनौँ न व्यवस्थित तरिकाको जो त्यो रात्रिकालीन बजार लाउँदाखेरि चाहिँ बजारको व्यवसायहरूलाई पनि असर नपर्ने किसिमको चाहिँ एउटा चाहिँ रात्रिकालीन बजार हामी लाउने हाम्रो योजना छ।
लगाउने सोच छ। हजुर।
हजुर त्यो चाहिँ छ हाम्रो।
ए हस्, धन्यवाद अध्यक्षज्यू।
हजुर धन्यवाद। हजुर
पक्कै पनि दर्शक महानुभावहरू, रात्रिकालीन बजार लगाउनको लागि कार्यपालिकाले निर्णय पनि गरेको थियो,
तपाईँको निर्णय गरेको कुरो चाहिँ मैले अध्ययन गर्ने र दिने भनेर मैले यसको चाहिँ तपाईँको डकुमेन्ट्सहरू पनि दिएको, अनि तपाईँले चाहिँ लिएर आउनुहोस् भनेर चाहिँ
अध्ययन गर्ने भनेको थियो होइन, एउटा चाहिँ दिनुभएको छ। त्यो मार्केट बजार कसरी राख्ने भनेर तपाईँले स्केचहरू डिजाइनहरू सबै गर्नुभएको छ, त्यो कार्यपालिकाले निर्णय गरेरै गरेको हो नि त्यो।
सबै गरेको होइन, निर्णय भएरै गरेको थियो तपाईँको।
तर कहिलेदेखि लगाउने भन्ने चाहिँ बाँकी छ, अध्ययन गर्ने सम्भाव्यताको कुरा हो।
त्यति मात्रै हो, अध्ययन त्यति मात्रै होइन। हामीलाई कसैले रोकेको छैन, हामीले नै यो यसलाई कसरी व्यवस्थित गरेर गर्ने भन्ने सवालमा चाहिँ हाम्रोबाट नै ढिलाइ भएको हो, कसैले रोकेको छैन।
हजुर। हस्, धन्यवाद अध्यक्षज्यू।
हजुर
पक्कै पनि रात्रिकालीन बजारको आवश्यकता छ, एउटा सस्तो बजार जसले सबै वर्गका मानिसहरूलाई चाहिँ किनमेल गर्न सहज बनाओस्। जसरी अहिले हामी देख्छौँ प्रत्येक दिनै बेलुका आउँदाखेरि यो ठाउँमा भिडभाड हुन्छ र यो भिडभाडले के देखाउँछ भने सबै आर्थिक अवस्था भएका मानिसहरूलाई यो खालको बजार आवश्यक पर्छ। कोही ठुला सपिङ मलहरूमा जान सक्लान्, त्यहाँ जान्छन्, कोही फेन्सीमा जाला र कोही यो खालको पनि यहाँ पनि क्वालिटी अथवा सबै खालको चाहिँ पहिरनहरू सामग्रीहरू पाइन्छ र यो खालको पनि बजार अति आवश्यक छ। र नाइट मार्केटको कुरा छ, पक्कै पनि नाइट मार्केट पनि रात्रिकालीन बजारको पनि धरान जस्तो आधुनिक सहर भनिएको ठाउँमा आवश्यक छ र त्यसतर्फ चाँडै नै रात्रिकालीन बजारको कन्सेप्ट पनि अवधारणा पनि कार्यान्वयन होस्, लागू होस् भन्ने आशा अपेक्षा सहित आजको यो भिडियोलाई म यही अन्त्य गर्दछु। हस्त नमस्कार।
तपाईँहरू नल्याउने भए गर्न पाइँदैन त्यसरी। तपाईँले हामीले सिकाएको के काम गर्छ भन्नु त?
गराउनै
ल गर्नु ल, ल अब चाहिँ गर्नु ल, गर्नु भएन।
के चाहिँ एप्रोन लाउनुहोस् भन्नुभएको तपाईँले, एप्रोनको कुरा हो।
हजुर उहाँहरूले अहिले हामीले तालिम पनि दिएछौँ कि पटक पटक तालिम अनुसार गर्नुहोस् भनेर भनेको।
लाउनु दोकान आउने भने मात्रै अनि त्यहाँदेखि अनि अन्य एप्रन लाउँछ,
एक्स्ट्रा त्यो साइकलहरू आएको
पन्जाहरू एप्रनहरू लाउने
गर्नु ल।
होइन। जुन
तपाईँहरू बाइक अरूहरू पनि आएर ओगटेर बस्छ नि, हो त्यसको लागि चाहिँ भनेको मैले। त्यो चाहिँ तपाईँहरू आफू नै
गर्नु क्या सबैले।
के कुरा चाहिँ सर?
अब म यहाँ आउँछु कि अब कन्टिन्यू आएर हप्ता दिनभित्रमा
होइन। अब यो जुन ठेला छ त्योभन्दा बाइक पनि अरू आएर बस्नुहुन्छ कि।
ए अहिले सूचीकृत भएको चाहिँ कतिवटा हो जम्मा?
सूचीकृत भएको हाम्रो 15वटा 16वटा जति छ।
जस यो वडामा सूचीकृत भएरै यहाँ गरेका छन् नि होइन?
होइन, टिएलओबाट होला होइन?
ए टिएलओबाट। ए टिएलओबाट चाहिँ कतिले त्यस्तो अनुमति पाएको छ सर? यहाँ केही थाहा छ डाटाहरू?
टिएलओबाट यहाँ यो दुईवटा गरेर 40-50वटा जस्तो छ स्टल, फास्टफुड र यता गरेर दुईवटा मिक्स गरेर त्यही 40-45वटा जस्तो छ।
ए यता फास्टफुडहरू। हजुर।
अनि यहाँ चाहिँ हामी सरसफाइको चाहिँ रकम उठाएर सरसफाइ चाहिँ हामीले डेली गरिरहेको छ।
ए यहाँ सरसफाइ गर्ने काम टिएलओले सर्टेन केही शुल्क उठाएर गरिराख्नु भएको छ।
हामीले त्यो सरसफाइ गर्नेलाई तलब दिएर डेली सरसफाइ तलब दिएको।
हजुर। ए सरसफाइ कर्मीलाई तलबै दिनुभएको छ।
आउने टाइम दिएको।
दिन्छ क्या उसलाई बहिनीलाई।